भाषा अभिव्यक्तिको सबैभन्दा प्रष्ट माध्यम हो र संसारको हरेक कुनामा विभिन्न भाषाका माध्यमबाट विचार आदान प्रदान गरिन्छ। संसारभरि कतिवटा भाषा बोलिन्छ भनेर ठ्याक्कै अनुमान लगाउन गाह्रो छ। तर आजको भिडियोमा विश्वका सबैभन्दा कठिन भाषा, सबैभन्दा धेरै बोलिने भाषा र सबैभन्दा बढी अक्षर भएका भाषाका बारेमा जानकारी दिनेछौँ। आजको जानकारी विभिन्न अध्ययन तथा खोजको आधारमा प्रस्तुत गरिएको हो। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। संसारको सबैभन्दा कठिन 5 भाषाहरू। चिनिया। चिनिया भाषा संसारकै सबैभन्दा कठिन भाषामध्ये एक हो। यो भाषा बुझ्नुभन्दा बोल्न गाह्रो छ। यो भाषा लेख्न पनि धेरै प्रयास गर्नुपर्छ, अन्यथा तपाईले यो भाषा सिक्न सक्नुहुन्न। यसको साथै चीनको सबैभन्दा ठूलो जनसङ्ख्याले गर्दा चिनिया भाषा सबैभन्दा बढी बोलिने भाषा पनि हो। हिन्दी। हिन्दी भाषा पनि सबैभन्दा कठिन भाषाहरूमध्ये दोस्रो स्थानमा छ भन्ने थाहा पाउँदा तपाईहरू सबै चकित पर्नुहुनेछ। धेरै अङ्ग्रेजी शब्दहरू हिन्दी भाषाबाट पनि लिएका छन् र हिन्दी विश्वको पाँचौं सबैभन्दा बढी बोलिने भाषा रहेको छ। तर यो भाषा विदेशीलाई बोल्न र लेख्न गाह्रो नै छ। अरबी भाषा। जब सुन्दर भाषाको कुरा आउँछ त्यसमा अरबी भाषा पनि उल्लेख गरिएको छ। तर यो भाषा पढ्न र बोल्न निकै गाह्रो छ। यो संसारको चौथो सबैभन्दा बढी बोलिने भाषा हो। रसियन भाषा। यो भाषा बोल्न र पढ्न धेरै गाह्रो छ। यो भाषामा बोल्ने र लेख्ने तरिका बिल्कुल फरक छ। विश्वभर करिब 17 करोड 10 लाख मानिसले यो भाषा बोल्ने गर्छन्। जापानी। जापानी भाषा विश्वमा सबैभन्दा बढी मनपर्ने भाषा हो भन्ने विश्वास गरिन्छ। तर जापानीहरू आफैले पनि आफ्नै भाषा पढ्दा गल्ती गर्ने गर्छन्। यसै कारण यो संसारको सबैभन्दा कठिन भाषामध्ये एक रहेको छ। संसारको सबैभन्दा बढी बोलिने भाषाहरू। दशौं नम्बरमा फ्रान्सेली भाषा। यो भाषा संसारका धेरै मानिसहरूले बोल्ने गर्दछन्। यो सूचीमा दशौं स्थानमा रहेको छ। यो भाषा मुख्यतया फ्रान्स, बेल्जियम, क्यानाडा र क्यामरुनमा बोलिने गरिन्छ। मलय इन्डोनेसियाली भाषा। मलय भारतको दक्षिण पूर्वमा अवस्थित आसियान देशहरूमा सबैभन्दा बढी बोलिने भाषा हो। यो भाषा मलेसिया, सिङ्गापुर, इन्डोनेसिया, ब्रुनाईमा मुख्य भाषाका रूपमा बोल्ने गरिन्छ। यो भाषा यस सूचीमा 9 स्थानमा रहेको छ। पोर्चुगिज भाषा। नामले सङ्केत गरे जस्तै यो भाषा पोर्चुगलमा सबैभन्दा धेरै बोलिन्छ। यो भाषा संसारभरि 19 करोड मानिसहरूले बोल्ने गर्दछन्। पोर्चुगल बाहेक यो भाषा ब्राजिल, अङ्गोला, भेनेजुएला, मोजाम्बिक आदिमा बोल्ने गरिन्छ। यो भाषा यस सूचीमा 8औं स्थानमा रहेको छ। बङ्गाली भाषा। संसारमा धेरै बोलिने भाषामा बङ्गाली भाषा 7औं स्थानमा रहेको थाहा पाउँदा तपाई आश्चर्य पर्नुहोला। तर बङ्गाली भारतमा मात्रै बोलिने होइन, विश्वभरका धेरै देशमा बोल्ने गरिन्छ। बेलायत र युरोपेली देशमा पनि बङ्गाली भाषा बोलिन्छ। यो भाषा बोल्नेको सङ्ख्या 21 करोड 10 लाख रहेको छ। यो भाषा हाम्रो सूचीमा 7औं स्थानमा रहेको छ। अरबी भाषा। अरबी भाषा धेरै बोलिने भाषाको छैटौं स्थानमा आउने गर्छ। यो भाषा Saudi Arab, Kuwait, UAE, Oman, Yemen, Bahrain, Syria, Jordan, Lebanon, Iraq र इजिप्टमा बोल्ने गरिन्छ। रसियाली भाषा। रुस क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो देश हो। रुसको जनसङ्ख्या 14.3 करोड रहेको छ। तर रुसी भाषा बोल्नेहरूको सङ्ख्या 2 करोडभन्दा बढी रहेको छ। रुसको यो भाषा पोल्यान्ड, चेकोस्लोभाकिया, बेलारस, काजाखस्तानमा पनि बोल्ने गरिन्छ। हिन्दी भाषा। हिन्दी भाषा विश्वमा सबैभन्दा बढी बोलिने भाषामध्ये चौथो स्थानमा रहेको छ। यो भाषा संसारभरि 80 करोड मानिसहरूले बुझ्ने गर्छन्। भारतमा लगभग 45 करोड मानिसहरूले हिन्दी भाषाको प्रयोग गर्ने गर्छन्। अङ्ग्रेजी भाषा। अङ्ग्रेजी भाषाले विश्वभर आफ्नो छाप पारेको छ। मूलत यो भाषा अमेरिका, अस्ट्रेलिया र बेलायतमा बोल्ने गरिन्छ। तर संसारभरि लगभग 50 करोड 80 लाख मानिसहरूले यो भाषा प्रयोग गर्छन् र यो संसारको तेस्रो भाषामध्ये एक हो। स्पेनिस भाषा। अङ्ग्रेजी जस्तै धेरै देशहरूमा पनि स्पेनिस भाषाको प्रयोग गरिन्छ। मध्य अमेरिका, क्यानाडा, स्पेन, युरोपेली देशहरू र दक्षिण अमेरिकामा सबैभन्दा बढी बोलिने स्पेनिस भाषा हो। म्यान्डरिन भाषा।
सबैको विचारमा अङ्ग्रेजी र स्पेनिस भाषाहरू सबैभन्दा बढी बोलिने भाषाहरू हुन्, तर संसारमा सबैभन्दा बढी बोलिने भाषा म्यान्डरिन हो। वास्तवमा अङ्ग्रेजी बोल्ने मानिसहरूको सङ्ख्या चीनको म्यान्डरिन भाषाभन्दा कम रहेको छ। समग्र तथ्याङ्कमा हामीले यसबारे कुरा गर्यौँ भने यो भाषा 1 अरबभन्दा बढी मानिसले बोल्ने गर्दछन्। सबैभन्दा बढी अक्षर कुन भाषामा छ? तमिल। विश्वको सबैभन्दा धेरै अक्षर लिपि तमिल भाषामा छ, जसमा जम्मा 247 अक्षर रहेका छन्। दोस्रो नम्बरमा रहेको छ खमेर। कम्बोडियाको आधिकारिक भाषा खमेरको लिपिमा जम्मा 74 अक्षर रहेका छन्। तेस्रो स्थानमा रहेको छ थाई भाषा। थाइल्यान्डको भाषा थाईमा जम्मा 70 अक्षरहरू रहेका छन्। चौथो स्थानमा रहेको छ मलयालम। केरलामा बोलिने भाषा मलयालमको लिपिमा 58 अक्षर रहेका छन्। पाँचौं नम्बरमा तेलुगु भाषा रहेको छ। तेलुगु आन्ध्र प्रदेश र तेलङ्गानामा बोलिने भाषा हो। यस भाषाको 56 अक्षरहरू छन्। यस भाषाको लिपि कन्नड भाषाको जस्तै रहेको छ। छैटौं नम्बरमा रहेको छ सिंहला भाषा। श्रीलङ्काको आधिकारिक भाषा सिंहलामा कुल 54 वर्ण रहेका छन्। सातौं नम्बरमा रहेको छ बङ्गला। देवनागरी लिपिको सबैभन्दा नजिकको यस भाषाको कुल 52 अक्षरहरू रहेका छन्। आठौं नम्बरमा रहेको छ कन्नड भाषा। कर्नाटक राज्यको यो भाषाको कुल 49 अक्षरहरू रहेका छन्। नौ स्थानमा रहेको छ नेपाली भाषा। विश्वमा धेरै अक्षर भएको भाषामध्ये नेपाली पनि हो। यसमा 12वटा स्वर र 36वटा व्यञ्जन गरी 48वटा अक्षरहरू रहेका छन्। दशौं स्थानमा रहेको छ हिन्दी भाषा। हाम्रो छिमेकी देश भारतमा बोलिने हिन्दी भाषामा जम्मा 44वटा अक्षरहरू रहेका छन्। 11 नम्बर रसिया। आधुनिक रुसी भाषाको 33वटा अक्षरहरू रहेका छन्। 12औं नम्बरमा रहेको छ अङ्ग्रेजी भाषा। अङ्ग्रेजी भाषाका अक्षरहरू तपाईले पनि सजिलै भन्न सक्नुहुन्छ। यस भाषामा 26वटा अक्षरहरू रहेका छन्, जुन तपाईले आफ्नो बाल्यकालमा सम्झिएको हुनुपर्छ। 13औं स्थानमा रहेको छ ग्रिक भाषा। अल्फाबाट सुरु भएको यो भाषा जुन ओमेगामा अन्त्य हुन्छ, यसमा जम्मा 24वटा अक्षरहरू रहेका छन्। चौधौं स्थानमा रहेको छ हिब्रू भाषा। अरबी र फारसी जस्तै यो भाषा दायाँदेखि बायाँसम्म लेखिने गरिन्छ। यसमा जम्मा 22 वर्णहरू रहेका छन् र यो इजरायलको आधिकारिक भाषा रहेको छ। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।